प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोरोना परीक्षणका लागि काठमाडौं बाहिर पहिलो प्रयोगशाला धरानमा स्थापना, परीक्षण सुरु। ग्रामीण क्षेत्रमा कोरोना संक्रमणबारे सजगता देखिएन, तनहुँमा सामूहिक रोपाइँको चटारो। प्रदेश ५ मा ४ वटा कोरोना विशेष अस्पताल सञ्चालनमा, शंकास्पद बिरामी सम्पर्कमा आउन थाले। र लकडाउनको छैठौं दिन पनि चितवनमा उल्लंघनको क्रम घटेन, कठोर कदम चाल्ने प्रशासनको भनाई। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग लकडाउनले फेरेको दैनिकी सम्बन्धी सामग्री रहेका छन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कोरोना भाइरसको परीक्षण गर्न ल्याब स्थापना भएको छ। संघीय सरकार र प्रदेश सरकारको सहयोगमा आजदेखि कोरोना भाइरस परीक्षणको ल्याब सञ्चालनमा आएको हो। अहिलेसम्म नेपालमा कोरोनाको स्वाब परीक्षण काठमाडौँमा मात्रै हुँदै आएको थियो। यसले गर्दा बाहिरबाट परीक्षणका लागि पठाएको स्वाबको रिपोर्ट आउन ढिलाइ हुने गरेको थियो। कोरोना संक्रमण परीक्षणका लागि काठमाडौँ बाहिर प्रदेश स्तरमा स्थापित यो पहिलो ल्याब हो। तनहुँका ग्रामीण क्षेत्रमा कोरोना भाइरसको संक्रमणबाट जोगिन सावधानी अपनाइएको छैन। ग्रामीण क्षेत्रमा रोपाइँ लगायतका खेतीपातीका कामदेखि समूहगत रूपमा माछा मार्ने काम भइरहेको छ।
म अहिले तनहुँको भीमाको बुढाफाँटमा छु। कोरोना भाइरस संक्रमण जोखिम रोक्न सरकारले लकडाउन घोषणा गरेको पनि आज 6 दिन पुगेको छ। तनहुँका अधिकांश ग्रामीण क्षेत्रमा भने लकडाउनको पालना भएको देखिन्न। यहाँका अधिकांश किसान खेती किसानीमा व्यस्त देखिन्छन्। लकडाउनको समयमा पनि यहाँका अधिकांश किसान खेतबारीको काममा व्यस्त देखिन्छन्। यहाँ मकै गोड्ने, चैते धान रोप्ने जस्ता कार्य गर्दै आएका छन्। घरभित्र बस्नुपर्ने भए पनि खेती किसानी गर्न बाध्य भएको किसान बताउँछन्।
के गर्ने अब मकै बुढिया छ होइन, अब मकै गोड्नु नै पर्यो होइन र। अब बाध्यता अब घरभित्र बस्नु त रहर थियो, तर अब के गर्ने, बाध्यताले अब खेती किसानी गर्नै पर्यो होइन र।
व्यक्तिगत सुरक्षा सामग्री बिना समूहमा मिलेर युवाहरू लकडाउनमा पनि खोलामा माछा मार्न निस्किने गरेका छन्। साथीभाइ मिलेर माछा मार्न झरेको उनीहरू बताउँछन्।
घर बस्न त मन बसिरहेछौँ, खाएर बसिरहेछौँ। अब घर बस्दा बस्दा अलिक वाक्क भएर अलिकति अब साथीभाइ मिलेर माछा मार्न आइएको।
लकडाउन अघि भारत लगायतका देशबाट युवाहरू गाउँ फर्केका छन्, जसले गर्दा गाउँघरमा कोरोना भाइरस संक्रमणको त्रास बढाएको छ। तनहुँमा अहिलेसम्म बाहिरी देशबाट 410 जना युवाहरू घर फर्केको तथ्याङ्कले देखाएको छ। उनीहरू सबै होम क्वारेन्टाइनमा बसेका छन्। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना संक्रमणले गाउँ सहर धनी गरिब केही भन्दैन। अहिले यसबाट बस्ने एउटै उपाय भनेको घरभित्र बस्नु हो। तसर्थ अहिलेलाई खेतीपातीको चटारो छाडेर पहिले आफू सुरक्षित हुनेतर्फ लाग्ने कि? लकडाउन गरेको छैठौं दिन पनि चितवनमा उल्लङ्घन गर्ने क्रम घटेको छैन। लकडाउन उल्लङ्घन गर्नेका विरुद्ध चितवन प्रशासन कठोर रूपमा उत्रिएको छ। चितवन मेडिकल सिटी भएकाले पनि यहाँ केही चहल पहल भने बढी नै छ।
आज लकडाउनको छैठौँ दिन हामी यो शहीद चोकमा रहँदाखेरि यहाँ यो सडक सुनसान छ र यो शहीद चोकमा हामी देखिरहेका छौँ सुरक्षाकर्मीहरू हुनुहुन्छ र उहाँहरूले यहाँ अत्यावश्यक कामका बाहेक त्यसै बाहिर निस्किनेहरूलाई उहाँहरूले रोकेर सोधपुछ गर्दै हुनुहुन्छ र जो अत्यावश्यक काम बिना निस्किँदै हुन्छ उहाँहरूलाई उहाँहरूले पक्राउ पनि गर्दै हुनुहुन्छ। हामी यो शहीद चोकमा रहेका छौँ र चितवन छैटौँ दिन समय आइपुग्दाखेरि निकै शान्तपूर्ण छ, सडकहरू सुनसान छ, तर पनि लकडाउन उल्लङ्घन गर्ने क्रम भने अझै रोकिएको छैन।
उल्लङ्घन गर्नेहरूलाई हामीले यो नियन्त्रणमा लिने र स्थानीय प्रशासन ऐनहरू बमोजिम कानुनसम्मत तरिकाले कारवाही गर्ने गरेका छौँ। सवारी साधनहरू पनि खास गरी मोटरसाइकलहरू चाहिँ बढी नियन्त्रणमा लिएका छन् र उल्लङ्घन गर्नेहरूलाई हामीले शून्य सहिष्णुताको नीति लिएका छौँ। तिनीहरूलाई कानुन बमोजिम कारवाही गर्ने कुरामा कुनै कन्जुसाइ गरिएको छैन।
यति बेला म यो भरतपुर कोरोना अस्पताल आइपुगेको छु र आज यो लकडाउनको छैठौँ दिनमा यहाँ कसरी सेवा भइरहेको छ, अस्पताल कसरी सञ्चालन भइरहेको छ, यस विषयमा म यहाँ थोरै जानकारी लिने प्रयास गरिरहेको छु। यस अस्पतालका प्रवक्ता डाक्टर भोजराज अधिकारीसँग यस अस्पतालमा भइरहेको गतिविधिका बारेमा जानकारी लिन गइरहेको छु।
180 जनाले सर्भिस लिनुभएको छ। यो 180 सर्भिस डाइरेक्ट लिनेहरूको सङ्ख्या हो। त्यो बाहेक हाम्रोमा 71 जना चाहिँ क्वारेन्टाइन मात्रै गरे हुने, हस्पिटलमा चाहिँ केही चेकअप नगरे हुने खाले सङ्ख्या छ, जो चाहिँ केही व्यक्तिहरू होटलमा, अधिकांश व्यक्तिहरू होम क्वारेन्टाइन फलो गर्छु भनेर सिग्नेचर गरेर जानुभएको छ। उहाँहरूलाई निगरानी पुलिसले पनि गर्छ, प्लस हामी पनि फलो गरेर छिमेकीहरूको नम्बर दिएको हुन्छ। हामी एउटा सोध्ने संयन्त्र छ, हामीसँग क्वारेन्टाइनको युनिट छ, त्यसले सबै क्वारेन्टाइनको होमवर्कहरू गर्छ। एउटा अर्को चाहिँ हामीले चाहिँ लगभग अहिलेसम्म हिजोको मितिमा 24वटा स्वाब कलेक्सन भएको छ। 24वटामा सबै नेगेटिभ आएका छन्। त्यसमध्येमा कतार एयरवेजबाट आउने र एयर अरेबियाबाट दोस्रो पोजिटिभ र तेस्रो पोजिटिभसँग सँगै आउने 5जना दोस्रो पोजिटिभसँग आउने, एकजना तेस्रो पोजिटिभसँग आउने पनि हुनुहुन्थ्यो। उहाँहरू सबैको नेगेटिभ आयो, हिजो जानुभएको छ।
भरतपुर कोरोना अस्पतालमा बिरामीको चाप बढ्दै गएपछि अब त्यो पर्याप्त छैन भन्ने आवाज उठ्न थालेको छ र यो सरकारी अस्पताललाई कोरोना विशेष अस्पतालको रूपमा यसलाई अपग्रेड गर्नुपर्छ भन्ने कुराहरू धेरै विभिन्न क्षेत्रबाट आवाजहरू उठ्न थालेको छ। अब भरतपुर अस्पताल कसरी कोरोना नियन्त्रणका लागि अगाडि बढ्दैछ, यो विषयमा म यति बेला भरतपुर अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलसँग कुराकानी गर्न गइरहेको छु।
अहिले हामी तत्काल हाम्रो आइसोलेसन बेडलाई 19 बेडबाट बढाएर 30 बेड बनाएका छौँ भने हजुरले भने जस्तै कोरोनाका सङ्क्रमित यानि कि पोजिटिभ देखिए भनेदेखि उनीहरूलाई छुट्टै उपचार गर्नको लागि भनेर कोरोना सङ्क्रमित बिरामी लक्षित 10 बेडको आइसियु सञ्चालन गर्न गइरहेका छौँ।
चितवनमा अहिलेसम्म कोरोनाको बिरामी फेला परेको छैन। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
लकडाउन उल्लङ्घन भएको भन्दै प्रशासन कारबाहीकै तहमा उत्रनु भनेको पक्कै पनि लज्जास्पद कुरा हो। यो लकडाउन सरकार वा प्रशासनको लागि होइन, तपाईँ हाम्रै सुरक्षाको लागि हो। लकडाउनको पालना गरौँ र सबै नागरिकको जिम्मेवारी पनि पूरा गरौँ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। जिल्ला जिल्लामा कोरोना विशेष अस्पताल बनाइएपछि प्रदेश 5मा आशंकाका बिरामी सम्पर्कमा आउन थालेका छन्, जसलाई चिकित्सकहरूले सावधानीपूर्वक आइसोलेसन अस्पतालमा राख्ने र नमुना परीक्षणका लागि पठाउने गरेका छन्।
कोरोना संक्रमण फैलन नदिन तथा शंकास्पद बिरामीहरूको सहज रूपमा उपचार गर्न भन्दै प्रदेश 5 मा 4वटा कोरोना विशेष अस्पताल स्थापना गरिएका छन्। यसबाहेक साहबिक अस्पतालका 110 बेड संक्रमित बिरामी राख्न सक्ने गरी तयार छन्। अस्पताल तयार हुँदै गर्दा तिनमा कोरोना आशंकाका बिरामी थपिँदै गएका छन्। सम्पर्कमा आएका 52 बिरामी मध्ये 36 जनाको नमुना परीक्षण भएको छ। यसमध्ये 23 जनाको परीक्षणमा नेगेटिभ भेटिएको छ भने अन्यको नतिजा आउन बाँकी छ। हवाई सेवा बन्द भएपछि अस्पतालहरूले अहिले एम्बुलेन्स मार्फत नमुना काठमाडौँ पठाउन थालेका छन्। हाल 29 जना शंकास्पद बिरामी प्रदेशका आइसोलेसन अस्पतालहरूमा रहेका छन्, जसमा बुटबलमा रहेको कोरोना विशेष अस्पतालमा 8, बाँकेको अर्बुदरोग अस्पतालमा 10, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 5, बेलझुन्डी दाङमा 2, बर्दिया अस्पतालमा 1 र तौलीहवा अस्पतालमा 3 जनालाई राखिएको छ। बिरामीको रेखदेखमा तत् अस्पतालका स्वास्थ्यकर्मी खटेका छन्।
डाक्टरहरू बिचमा पनि एउटा ओरिएन्टेसन सञ्चालन गर्दैछौँ। यसरी हामीले फुल फ्लेजमा कोभिड-19 आउटब्रेक भयो, त्यसको पोजिटिभ नै केस देखा परे पनि त्यसको म्यानेजमेन्ट गर्ने तयारीसहित प्रदेश सरकार अगाडि बढेको छ।
प्रदेश 5 मा कोरोना आशंकाका बिरामीको नमुना लिन सक्ने जम्मा 17 स्वास्थ्यकर्मी छन्। स्वास्थ्यकर्मीका लागि व्यक्तिगत सुरक्षाका लागि आवश्यक पर्ने पिपिई 50वटा मात्रै भएकोमा शुक्रबार थपेर 90वटा पुर्याइएको छ। सैनामैना लगायतका स्थानमा स्थानीय स्तरमा समेत पिपिई बनाउन थालेका छन्। स्वास्थ्यकर्मीको सुरक्षा र मनोबल बढाउन प्रदेश सरकारले उपचारमा खट्ने स्वास्थ्यकर्मीका लागि 100% भत्ताको व्यवस्था गरेको छ।
हाम्रो प्रदेशमा जहाँ चाहिँ नि सस्पेक्टेड केसहरू छन् त्यो चाहिँ नि पिपिई, मास्क, ग्लोभ्स, गमबुट यी आदि इत्यादि कुराहरू चाहिँ नि कम चाहिँ छन्, तर त्यसले रोकिएको चाहिँ फेरि छैन है।
जताततै ठप्प भए पनि प्रदेशको मुख्य नाका बेलैया खुला छ, जहाँबाट भारतीय सहरबाट आएका खाद्यान्न तथा पेट्रोलियम पदार्थ स्वदेश भित्राउने र त्यस्ता वस्तु लैजाने साधनलाई निर्बाध रूपमा पठाउने गरिएको छ। यसले लकडाउनको समयमा पनि अत्यावश्यक वस्तुको अभाव र कालोबजारी मौलाउन नपाएको सरोकारवालाहरूको दावी छ।
फलफुल, तरकारी, इन्धन भारतबाट आउने कुनै पनि गाडीहरूलाई मालवाहक गाडीलाई हामीले रोकेका छैनौँ। सबैलाई हामीले आउने व्यवस्था मिलाएका छौँ।
लकडाउनका कारण नागरिक घरभित्र छन्, बजार बन्द छ, तर औषधि पसल, तरकारी, फलफुल र अत्यावश्यक खाद्यान्न पसललाई खुला राखिएको छ। यसले अत्यावश्यक वस्तु तथा सेवाको अभाव हुन पाएको छैन। यद्यपि सडकमा बाक्लो रूपमा सुरक्षाकर्मी तैनात गरेर अत्यावश्यक बाहेकका काममा नागरिकलाई घर बाहिर निस्कन भने रोक लगाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
कोरोना महामारी विरुद्ध लड्न अहिले संघ, प्रदेश र स्थानीय सरकारले सक्दो पहल गरिरहेका छन्। विभिन्न ठाउँमा कोरोना विशेष अस्पताल स्थापना भइरहेका छन्। यदि कसैलाई कोरोना संक्रमणको शङ्का लागेमा परीक्षण गराएर सरकारको प्रयासलाई सफल बनाउन तपाई हामी सबैले साथ दिनु आवश्यक छ। सरकारले गरेको लकडाउनलाई रोल्पामा कडी कडाउका साथ पालना गरिएको छ। जिल्लामा रहेका सामाजिक सङ्घ संस्था, सरकारी निकाय र जनप्रतिनिधि पनि कोरोना रोकथामका लागि एकजुट भएर लागेका छन्।
रोल्पाका व्यापारीहरू सरकारले लकडाउन गर्नुभन्दा पहिले नै आफै बजार बन्द गर्ने निर्णयमा पुगेका थिए। स्थानीयहरू पनि घरमै बसेर सरकारको निर्णयलाई सघाइरहेका छन्। रोल्पा सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष गञ्जबहादुर छेत्री स्वास्थ्यकर्मीसहित विदेशबाट आएकाहरूलाई होम क्वारेन्टाइनमा बस्न आग्रह गर्दै घर घरमै पुगिरहेका छन्। छेत्रीकै सक्रियतामा प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा 2वटा क्वारेन्टाइन बनाइएको छ। त्यस्तै लुङ्ग्री गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष मती पुन र स्वास्थ्य चौकी प्रमुख दामोदर सुवेदी माइक मार्फत कोरोना भाइरसबारे दैनिक गाउँमा जनचेतना फैलाइरहेका छन्। रोल्पाका जनप्रतिनिधिहरूले विदेशबाट आएकाहरू अन्य व्यक्तिसँग घुलमिल हुन नदिन तथ्याङ्क सङ्कलन गरिरहेका छन्।
भारत लगायत अन्य देशहरूबाट आउनुभएका व्यक्तिहरूको अभिलेख चाहिँ हामीले सङ्कलन गरिरहेका छौँ र त्यो सङ्कलन कार्य अब अन्तिम चरणमा पुगेको छ।
रोल्पा अस्पतालमा 10वटा क्वारेन्टाइन बनाइएको छ। त्यस्तै रुन्टीगढी गाउँपालिकाले पनि 10वटा क्वारेन्टाइन तयार पारेको छ। कोरोना भाइरस सङ्क्रमण तथा अन्य विपद व्यवस्थापनका लागि 30 लाख रुपैयाँको राहत कोष समेत सुरु गरेको छ भने विदेशबाट आएकाहरूलाई गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा बोलाएर राख्न सुरु गरेको छ। रोल्पामा अहिलेसम्म एकजनालाई क्वारेन्टाइनमा राखिएको छ। यता रोल्पा अस्पतालमा पनि व्यक्तिगत सुरक्षा सामग्री सम्पूर्ण रहेको बताएको छ।
अलरेडी पनि हामीलाई पिपिई सेट थियो अस्पतालमा, त्यसको साथसाथै हामीले केही कपडाहरू जम्मा गरेर हामीले यहाँ पनि पिपिई सेट निर्माण गरेका छौँ। अहिले चाहिँ हामीसँग करिब 2 दर्जन जति पिपिई सेट चाहिँ अस्पतालमा छ। भनेपछि स्वास्थ्यकर्मीहरूलाई सुरक्षित गराउने कुरा र स्वास्थ्यकर्मीबाट बिरामीसम्म रोग पनि नपुगोस्, बिरामीबाट स्वास्थ्यकर्मीबाट नआओस् भन्नको लागि यो सजगता अपनाइएको छ र त्यो सामग्रीहरू पनि हामीलाई पर्याप्त मात्रामा छ।
कोरोना भाइरस सङ्क्रमण रोकथामका लागि अस्पतालमा आवश्यक पर्ने सम्पूर्ण सामग्री खरिदका लागि जिल्लाका सामाजिक सङ्घ संस्था, सरकारी निकाय, स्थानीय तहका जनप्रतिनिधि सबै एकजुट भएर लागेका छन्। स्थानीय आफै पनि चनाखो हुनुपर्ने बेला आएको छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
रोल्पाका सर्वसाधारणले जस्तै तपाई हामी सबैले लकडाउनको पूर्ण पालना गर्नु आवश्यक छ। तपाई हामी सबै एकजुट भयौँ भने यो महामारी विरुद्ध लड्न सकिनेछ। यो महामारीको रोकथामका लागि हामीले थप के गर्न सक्छौँ, यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले लकडाउन गरेपछि धादिङमा आम मानिसले घरभित्रको लामो बसाइलाई आफ्नै तरिकाले प्रयोग गरी बसाइलाई सहज र उपयोगी बनाइरहेका छन्।
कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलन नदिन सरकारले लकडाउन गरेपछि अहिले आम मानिसको दैनिकी फेरिएको छ। लामो समयदेखि घरबाट बाहिर निक्लन नपाएपछि धेरैले घरभित्रको बसाइलाई मनोरञ्जनात्मक बनाउन घरभित्र नै परिवारका बीचमा नाचगान गर्ने, परिवारका सदस्यहरूका बीचमा रमाइला कुराकानी गर्ने लगायतका विभिन्न किसिमका गतिविधि गरिरहेका छन्, जसले घरभित्रको बसाइलाई सहज बनाएको छ।
अब हामीले आफ्नो मनोबललाई उच्च राख्न पनि हामी अति हाँस्ने रमाउने र परिवारसँग खुसी भएर बस्ने बाहेक अरू विकल्प कमै छ जस्तो अहिलेको विभिन्न प्रविधिहरू पनि हेर्दाखेरि अब विदेशमा त्यस्तो प्रविधि भएको ठाउँमा त यसरी यसले अत्तालिरहेको अवस्था छ भने अब हाम्रो नेपालमा झन् समस्या हुनसक्छ।
दैनिक कामकाजमा हिँडिरहेकाहरूलाई लामो समय घर बस्नु पर्दा गाह्रो हुने भएपछि घरभित्र नै कोही रमाइला कुराकानीमा भुलिरहेका छन् भने कतिपय मोबाइल र कम्प्युटरमा झुमिरहेका भेटिन्छन्। बालबालिकाहरू विभिन्न किसिमका खेल खेल्ने, नाचगान गर्ने गरिरहेका छन्। कतिपय अभिभावकले यो समयमा बालबालिकालाई सिकाइ उपलब्धिका लागि प्रेरित गरिरहेको देखिन्छ।
अध्ययन गर्ने र लेखनमा रुचि भएकाहरूका लागि यो समय निकै उपयोगी भएको छ।
बाहिर निस्कन पनि नसकिने र बाहिरका अरू परिवेशले हामीलाई तनाव पनि नदिने समय छ, किनभने कसैलाई हिँडडुल गर्न छुट छैन र कसैलाई कसैसँग भेट्न छुट छैन। बस एउटा मोबाइल अफ गरिदिएपछि सम्पूर्ण वातावरण सिर्जना हुने हुनाले यो समय चाहिँ खेर फाल्नु हुँदैन।
ग्रामीण भेगमा किसानहरू कतै कतै सावधानीपूर्वक खेतीपातीको काममा निक्लिएको भेटिन्छ भने बालबालिका हुन् या वृद्ध वृद्धा अधिकांशले घरभित्र नै बसेर विभिन्न रचनात्मक र सृजनात्मक कामसँगै मनोरञ्जन गर्ने प्रयास गरिरहेका छन्। यो प्रयासले एकातिर सरकारले कोरोना भाइरस संक्रमण फैलन नदिन गरेको लकडाउन सफल हुनेछ भने अर्कोतर्फ मानिसलाई घरभित्रको लामो बसाइलाई पट्यार लाग्दो हुन दिँदैन। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
लकडाउनका कारण अहिले सबैको दैनिकी घरमै सीमित भएको छ। यो समयलाई कसरी हुन्छ थप उपयोगी बनाउनेतर्फ लागौँ, घरमै बसौँ, सुरक्षित रहौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
प्रदेश विशेष।